पहिलो कुरा चाहिँ के हो भन्दाखेरि यो पुस 5 को घटना त्यसै घटेको होइन। प्रधानमन्त्री केपि ओली प्रधानमन्त्री भएकै दिनदेखि उहाँको आशय अहिलेको संवैधानिक व्यवस्थामा रहेको संघीयता, गणतन्त्र, समावेशिता र धर्मनिरपेक्षता, सबभन्दा ठुलो टार्गेट चाहिँ संघीयता र धर्मनिरपेक्षता हो। यसलाई समाप्त पार्ने उहाँको प्रयास हो। अलिकति पृष्ठभूमिमा जाने हो भने जनआन्दोलन भइरहेको बेलामा, संयुक्त जनआन्दोलन चलिरहेको बेलामा गणतन्त्रको कुरा उठ्दा, लोकतन्त्रको कुरा उठ्दा केपि ओलीले मजाक गर्ने, यो लोकतन्त्र ल्याउने गणतन्त्र ल्याउने भनेको यो बैलगाडा चढेर अमेरिका जाने जस्तै हो। अनि काठमाडौँमा साथीहरू धरना दिइराखेका हुन्थे, उहाँले मजाक गर्नुहुन्थ्यो, उखान तुक्का बनाएर भन्नुहुन्थ्यो कि यो घाम न्यु रोडमा घाम तापेर, रत्नपार्कमा घाम तापेर परिवर्तन हुन्छ भनेर हँसी मजाक गर्नु भनेको अर्थ यो परिवर्तनको पक्षमा उहाँ हुनुहुन्थेन। र दोस्रो पहिलो संविधान सभा पराई दोस्रो संविधान सभामा आउँदा पहिलो संविधान सभालाई समाप्त पार्नमा महत्त्वपूर्ण भूमिका उहाँको थियो। र दोस्रो संविधान सभामा आउँदाखेरि जुन संविधान जारी भयो त्यो संविधान संविधान सभाबाट पारित भएको संविधान चाहिँ संविधान सभाले बनाएको संविधान चाहिँ होइन, संविधान सभाबाट पारित गराइएको चाहिँ हो। तपाईँले अहिले भारतका संविधान सभा, अफ्रिकाका संविधान सभाहरूले बनाएको संविधानको संविधान सभाका सिरियलहरू नै बनाएका छन्। त्यो बेलाका हेर्नुभयो भने प्रत्येक शब्द शब्दमा, प्रत्येक लाइन लाइनमा बहस हुन्थ्यो, छलफल हुन्थ्यो र भोटिङ हुन्थ्यो, अनि बहुमतले पास गर्दै अगाडि बढ्थ्यो। भारतमा त देशको नाम के राख्ने, भारत राख्ने कि इन्डिया राख्ने भनेर भोटिङै हो। र संयोग के हो भन्दाखेरि इन्डिया भन्ने पास हो। भारतको संविधानमा भारतको नाम, देशको नाम इन्डिया रहने। अनि त्यसपछि केही नेताहरूले जुक्ति निकाले, इन्डिया रहनेछ र यसको हिन्दीमा यसलाई भारत भनिनेछ भनेर। अनि भारत र इन्डिया भएको हो नि त नाम त। त्यहाँसम्म भोटिङ भएको हो। दक्षिण अफ्रिकाको संविधानमा त कमा फुलस्टपमा पनि भोटिङ भएको। त्यसपछि फाइनल संविधान भइसकेपछि त्यो संवैधानिक अदालतमा पठाइयो। संवैधानिक अदालतले यहाँ यहाँ मिलेन भनेर पठाइयो। फेरि संविधान सभामा तीनचोटि संविधान सभा फाइनल संविधानमा छलफल भयो र लास्टमा गएर अनि चाहिँ के भन्दाखेरि एउटा आकार लियो, राष्ट्रपतिमा पठाइयो। नेपालमा के भयो त भन्दाखेरि चार पाँचजना लेखनदासहरूले, छट्टु वकिलहरूले, चार पाँचजना छट्टु वकिल अनि दुई चारजना छट्टु नेताहरू बसे, एउटा किताब संविधान नामको तयार गरे र सोझै किताब संविधान सभामा राखियो। र यहाँले हेर्नुभयो, धारा 1 देखि 185 सम्म हुन्छ हुन्छ भनेर खबरदार हुन्न भन्लास् भनेर। अनि त्यसपछि बाँकी धारा जति छ त्यो अर्को पटक हुन्छ हुन्छ, सकियो ल संविधान पास भयो। रामबाणले ढोगे, संविधान पास भयो, पछि आएर ढोगे। यसरी संविधान बन्दैन दुनियाँमा। त्यही संविधान हामीमाथि त डन्डा वर्षाकै थियो, गोली ठोकेकै थियो, यो हुँदैन भन्दा भन्दै त्यही संविधानलाई ती आफैमा छलफल गराउनु नि।
संविधान सभामा कमसेकम 1-2 महिना छलफल गराएर त्यसलाई बहस गराइदिए भए हुन्थ्यो नि, त्यो किताबै पास गरे। त्यस कारणले यो संविधान, यो सब तिग्रमबाज मध्येका एउटा ठुलो तिग्रमबाज अहिलेको हाम्रो प्रधानमन्त्री नै हुनुहुन्थ्यो। त्यसपछि म दुई तिनवटा घटनाहरूलाई यहाँलाई रिमाइन्ड गराउन चाहन्छु। उहाँ प्रधानमन्त्री भइसकेपछि बिस्तारै हामीसँग पनि समझदारी भयो, 2/3 पुग्छ संविधान संशोधन गरेर परिमार्जन गर्ने, परिमार्जन गर्ने संशोधन गर्ने कता हो कता, त्यो उहाँले ब्रेक गर्नु, हामी पनि छोड्यौँ। संविधानमा पाएको मौलिक हक जुन छ अहिलेकै संविधानमा, त्यसलाई बाजिने गरी विपरीत कानुनहरू बनाउन थाल्नु उहाँले। जस्तै उदाहरण म सुनाइदिन्छु, उहाँले प्रेस ऐन ल्याउनु हो, पत्रकारितालाई नियन्त्रण गर्ने, प्रेस फ्रिडमलाई सङ्कुचित पार्ने। त्यसको अर्थ के थियो भने फ्री प्रेस चाहिँ नियन्त्रित हुन्छ। त्यो चाहिँ व्यापक विरोध हो र असफल हुनुभयो। त्यसपछि उहाँले ल्याउनु भयो एउटा सैनिक ऐन। सैनिक ऐनमा के छ, अहिलेको संविधानले के भनेको छ भन्दाखेरि सुरक्षा परिषदले निर्णय गरेर सेना परिचालन गर्ने। उहाँले संशोधन गरेर ऐन के ल्याउनु भयो, सुरक्षा परिषदको बैठक नबसे बेलामा सोझै प्रधानमन्त्रीले सेना प्रयोग गर्न सक्ने, अर्को ऐन ल्याउनु, त्यो पनि असफल। त्यसपछि उहाँले के गर्नु भन्दाखेरि अध्यादेश ल्याउनु, दुईटा अध्यादेश, एउटा अध्यादेश दल फोड्ने, पार्टी फुटाउने, अर्को अध्यादेश संवैधानिक निकायहरूलाई कब्जा गर्ने। दुईटा अध्यादेश ल्याएको। त्यो दुईटा अध्यादेश वास्तवमा के हो भने लोकतन्त्र सिद्ध्याउन त्यतिखेर ल्याएको। अदालत कब्जा गर्ने, निर्वाचन आयोग कब्जा गर्ने, अख्तियार कब्जा गर्ने, अनि यसरी अङ्गहरू कब्जा गरेपछि आफ्ना एकदम खाँटी कार्यकर्ताहरूलाई मात्रै त्यहाँ भर्ती गर्ने हो भने त्यो संवैधानिक अङ्गहरू त शिथिल भएर जान्छ, त्यसलाई कब्जा गर्ने। पुलिस प्रशासन ब्युरोक्रेसी त छँदै थियो, त्यहाँ उहाँ असफल। त्यसपछि उहाँले के गर्नु भनेदेखि मन्त्री परिषदबाट एउटा निर्णय गराउनु भएको छ। त्यो निर्णय के हो भने सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल लेख्न पाइँदैन भनेर। अहिलेको संविधानमा नेपाल सङ्घीय लोकतान्त्रिक गणतन्त्र हुनेछ भनेर लेखिएको छ संविधानभित्र। संविधानभित्र लेखिएका कुरा नेपालमै संसारभरि सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल भनेर चिनिन्छ। राष्ट्रसङ्घमा पनि हेर्नु भने नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालै छ, त्यहाँ लेखिएको हुन्छ। अब त्यो लेख्न पाइँदैन भनेर उहाँ निर्णय गर्नु संविधानको विपरीत। त्यसले उहाँको मन सायद स्पष्ट थियो नि कि सङ्घीयता, लोकतन्त्र, गणतन्त्र उहाँले चाहेको होइन। त्यसो पनि व्यापक विरोध भयो। राज्य व्यवस्था समितिले बोलाएर सोध्यो र पछि संसदको राज्य व्यवस्था समितिले निर्देशन दियो, यो संविधान विपरीत निर्णय मन्त्री परिषदले गर्न पाउँदैन, यसको कारण हुन सक्दैन। त्यसपछि उहाँ फेरि पछाडि, उहाँलाई त्यहाँ पनि असफल। त्यसपछि चाहिँ यो घटना हो, घटना अचानक 5 गते भएको होइन। त्यसपछि यो 5 गते के हो त भन्दाखेरि उहाँले के तर्क दिनुभयो भने पार्टीभित्र केही नेताहरूले विवाद गरे, मलाई काम गर्न दिएन भनेर। यही न हो तपाईँले सुन्नुभएको। पार्टीमा विवाद हुँदैन भने कहाँ चाहिँ विवाद हुन्छ त? राजनीतिक बहस विवाद त पार्टीमै हुन्छ नि, घर परिवार छ भने त्यहाँ पनि विवाद हुन्छ, जहाँ मानिसहरू हुन्छ त्यहाँ विवाद हुन्छ, छलफल हुन्छ। अनि त्यो विवादको बहाना ल्याएर उहाँले के भन्दाखेरि संविधानले उहाँलाई दिँदै नदिएको अधिकार, हुँदै नभएको अधिकार प्रयोग गरेर मन्त्री परिषद निर्णय गरेर संसद भङ्ग गराउनु। संसद भङ्ग गर्नेलाई मन्त्री परिषदको निर्णय दिँदाखेरि राष्ट्रपति कहाँ पठाउँदाखेरि त्यो पत्र सार्वजनिक होस् यहाँ लेख्छ, त्यो प्लेन लेटर छ, कुनै धारा उपधारा त्यहाँ कोड गरेका छैन, संविधानको यो अन्तर्गत गर्ने भनेर छैन, सोझै यो संसद विघटन गर्ने भनेर लेखेर पठाए राष्ट्रपति। राष्ट्रपतिका कर्मचारीहरूले त्यसमा फिटै नहुने धारा 76 7 बमोजिम यति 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 भनेर कोड गरिदियो, त्यो मिल्दै मिल्दैन त्यसमा। अनि चाहिँ के छ भन्दाखेरि संसद भङ्ग भयो। अब यस्तो महत्त्वपूर्ण कुराहरूमा राष्ट्रपतिले विवेक पुर्याउनु पर्छ, यो संवैधानिक अधिकार अन्तर्गत छ कि छैन, किनभने राष्ट्रपतिको अधिकार भनेको संविधानको संरक्षण गर्ने, त्यसमा उहाँले सुप्रिम कोर्टको राय लिन सक्नुहुन्छ, संविधान विज्ञहरूको राय लिन सक्नुहुन्छ। कागज बुझाउने बित्तिकै संसद भङ्ग हो भनेपछि त्यो भङ्ग गराए र संसद भङ्ग गरिसकेपछि यो संवैधानिक छ, यो कानुनी छ भनेर उहाँले भन्न थाल्यो। जब चारजना भूतपूर्व प्रधान न्यायाधीशहरूले यो कानुन विधि सम्मत छैन, संविधानसँग मिल्दैन, सारा देशका वरिष्ठ अधिवक्ताहरूले, वकिलहरूले यो संविधानको विपरीत छ भने, सारा राजनीतिक दलहरू एउटा राजावादी दल छोडेर करिब करिब सबैले यो संविधान सम्मत छैन, संसारभरि चाहिँ के छ भन्दाखेरि यो असंवैधानिक काम हो भने भनिसकेपछि उहाँले सुरुमा त संवैधानिक छ छ भन्दै आउनु, बादमा यो संवैधानिक कानुनी सानुनी के पनि होइन, यो मेरो स्वेच्छाले गरिएको राजनीतिक निर्णय हो भने यही न हो, यही सुन्नुभएको होइन। अब कुरा के आउँछ भन्दाखेरि प्रधानमन्त्री भनेको कार्यकारिणी प्रमुख हो। कार्यकारिणी प्रमुखले, सरकार प्रमुखले कार्य गर्दाखेरि संविधानका भित्र रहेर काम गर्नुपर्छ, कानुनको भित्र रहेर काम गर्नुपर्छ, विधि र प्रक्रिया अनुसार कार्य गर्नुपर्छ। कानुन विधि प्रक्रिया भन्दा संविधानभन्दा माथि यो अहिलेको कार्यकारिणी प्रमुख अधिकार छ। कुनै बेला थियो जङ्गबहादुरको पालामा जे भन्यो त्यही कानुन थियो, जङ्गेले भनेपछि यही हो कानुन भन्थ्यो, जङ्गेले बोलो बोलो त्यो लागु भयो। अहिले आएर केपी ओलीले जे बोलो बोलो त्यही कानुन हो भन्ने युग यो होइन। उहाँले त्यो गर्नु, त्यसपछि उहाँले चुनाव घोषणा गराउनु। अहिले के गर्दै हुनुहुन्छ? अब संसद भङ्ग गराउनु। म संसदीय व्यवस्था मान्ने मान्छे होइन, मलाई संसदीय प्रणाली संसारभरि नै केही मुलुक बाहेक असफल छ र नेपालमा राजनीतिक अस्थिरताको मूल जडो, विकृतिको मूल जडो संसदीय नै व्यवस्था हो। मेरो भावना हो व्यक्तिहरूमा। संसदीय व्यवस्था ब्रिटिस साम्राज्यवादीहरू संसारलाई कब्जा गर्दै जहाँ जहाँ पुगे त्यहाँका संसदीय व्यवस्था ल्याए र त्यो संसदको थ्रु चाहिँ के भने आफ्ना उपनिवेशहरू चलाए र त्यसरी चलाउँदै गए। ब्रिटिसले पनि त्यसलाई के छ भने संशोधन गर्यो आएर 2011मा आएर। पहिला चाहिँ के थियो भने प्रधानमन्त्रीले चाहेको बेला संसद विघटन गर्ने प्रावधान ब्रिटिसमा पनि थियो, तर 2011मा आउँदाखेरि ब्रिटिसले संशोधन गर्यो। उसले संशोधन प्रस्ताव पास गरेर के भन्यो भन्दाखेरि प्रधानमन्त्रीले स्वेच्छाले चाहेको बेला संसद भङ्ग गर्न पाउँदैन। संसद भङ्ग हुने दुईटा अवस्था हुन्छ भने एउटा अवस्था के हो भन्दाखेरि संसदमा उपस्थित रहेका सांसदको 2/3 बहुमतले संसद भङ्ग गर्यो भने संसद भङ्ग हुन्छ। दोस्रो अवस्था के भन्यो भन्दाखेरि संसदमा सरकार बन्नै नसक्ने अवस्था हो, संसदले सरकार दिन सकेन भने त्यो संसदको के काम? यो दुई अवस्था बाहेक ब्रिटिसले संसद भङ्ग हुन गर्न पाइँदैन भनेर पास वाक्क लागेर भङ्ग गरे। नेपालमा कानुन थियो, 47 सालको संविधानमा बहुमत प्राप्त दलका नेता प्रधानमन्त्रीले संसद भङ्ग गर्न पाउँथे। त्यही अन्तर्गत गिरिजाप्रसाद कोइरालाले भङ्ग गरे, मनमोहनले पनि आँट गरे त्यसैमा टेकेर, शेरबहादुरले बन्द गरे त्यसमा। शेरबहादुरको बेलामा पनि त्यो घटना घट्यो। त्यतिखेर संविधानमा व्यवस्था थियो, यतिखेर छैन। संविधान, नेपालको संविधान 2072 लागू भइसकेपछि 47औं संविधान अन्तर्गत कार्य गर्न पाउँदैन। त्यस कारणले चाहिँ के हो त भन्दाखेरि यो असंवैधानिक हो। र यिनको लक्ष्य के हो त? अब यो कुरा के हो भन्दाखेरि त्यहाँभित्रको झगडाले गर्दाखेरि, विवादले गर्दा मात्रै होइन। अब उहाँले त्यसपछि के गर्न थाल्नु? अहिलेको अवस्था कस्तो छ? प्रधानमन्त्रीले संसद भङ्ग गरेपछि त्यो सरकार के हुन्छ? चुनावी सरकार हुन्छ नि। चुनाव घोषणा गरेपछि चुनावी सरकारले कहीँ दुनियाँमा मन्त्रीमण्डल विस्तार गर्न पाउँछ? चुनावी सरकारले मन्त्री परिषद विस्तार गर्न पाउँदैन। उहाँले मन्त्रीमण्डल परिषद विस्तार गर्नु, राष्ट्रपतिले शपथ गराइदिनु। चुनावी सरकारले संवैधानिक अङ्गहरूमा नियुक्ति गर्न पाउँदैन। अहिले भटाभट नियुक्ति गरिरहेको छ। चुनाव गर्दैन। यो के हो त? यो के को सङ्केत हो त? यो सङ्केत के हो भन्दाखेरि जुन विगतका परिवर्तनहरू भए सङ्घर्षबाट, खास गरिकन संघीयता र धर्मनिरपेक्षतालाई समाप्त पार्ने उहाँको र उहाँले मन नपराएको कारणले यसलाई समाप्त पार्ने यो वृत्ति आज पनि छ। आज पनि यो संविधानमा रहेको शासकीय स्वरूपलाई परिवर्तन गर्नुपर्छ भन्ने पक्षमा आज पनि यो निर्वाचन प्रणाली, यो खिचडी निर्वाचन प्रणालीको ठाउँमा चाहिँ के छ भने समानुपातिक निर्वाचन प्रणाली जानुपर्छ। आज पनि चाहिँ के हामी भनिरहेको छौँ कि जनताबाट, देशभरिका मतदाताहरूबाट प्रत्यक्ष निर्वाचित राष्ट्रपति हुनु पर्यो कार्यकाल र निर्वाचित संसद, समानुपातिक निर्वाचित प्रणालीबाट निर्वाचित समानुपातिक संरचना भएको संसद चाहियो, ताकि यो खेलहरू सधैँका लागि समाप्त होस्। हामी चाहिँ के छ भन्दाखेरि जनसङ्ख्याका आधारमा प्रतिनिधित्व हुन पाउनु पर्यो। हामी सबै समुदायका मानिसहरूको प्रतिनिधित्व गर्न पाउनु पर्यो। हामी यो अहिलेको 7 प्रदेशको संरचना हामीले चाहिँ के छ भन्दाखेरि यो चाहेको संरचना होइन। यसलाई परिवर्तन गरेर पहिचान र सामर्थ्यका आधारमा जुन 10+1 प्रदेश राज्य पुनर्संरचना आयोगले सिफारिस गरेको थियो, त्यो 10 प्रदेश नै नेपालको संघीयता, असली संघीयता हो भन्ने प्रश्न। हामीले चुनावमा खर्चमा आधारित महँगो चुनाव प्रणाली हटाउनुपर्छ भन्ने पक्ष। हामी प्रदेशहरू अधिकार सम्पन्न र पहिचानमा आधारित रहनुपर्छ भनेर। यो नाम मात्रका प्रदेशको कुनै अर्थ छैन भनेर यी हाम्रा मुद्दाहरू संविधान संशोधन गरेर दुईटा बाटा छ, या त संविधान संशोधन गरेर प्राप्त गर्ने या त जनसङ्घर्षद्वारा प्राप्त गर्ने। हाम्रो यो दुईटै माध्यमबाट हामी अगाडि बढ्ने हो। हाम्रो यसमा क्लियर छ, यसमा कुनै किसिमको कन्फ्युजन छैन। शासकीय स्वरूप विषयमा हाम्रा पार्टीमा अहिले खुला छलफल छ। केही साथीले संसदीय व्यवस्था भन्नुहुन्छ भन्ने छुट छ, त्यसले चाहिँ दिएको छ। तर अन्य कुराहरू यहाँ स्पष्ट लेखिया छ हाम्रो पार्टीको दस्तावेजमा, घोषणापत्रमा स्पष्ट छ। अब यहाँ वक्ताहरूले पढ्नु भएन छ, क्लियर छैन भन्नु, क्लियर हुनुपर्छ। के क्लियर हुनुपर्छ? सबै क्लियरै छ, सबै क्लियर छ, स्पष्ट छ पार्टीको दस्तावेज। खालि स्पष्ट पढिदिने र बुझिदिने समस्या छ, क्लियर छ। अब आयो यति भनिसकेपछि यो प्रतिगमन हो र असंवैधानिक हो भन्ने कुरालाई प्रमाणित गरिराख्नु पर्दैन। उहाँ अहिले अदालतलाई दबाब दिएर आफ्नो पक्षमा फैसला गराउँदै हुनुहुन्छ। यहाँले कार्यकारिणी प्रमुखबाट संवैधानिक अदालतमाथि, सर्वोच्च अदालतमाथि दबाब हालिन्छ भनेदेखि त्यो निर्देशित हुन्छ भने लोकतन्त्र सिद्धियो भनिन्छ। किन एउटै व्यक्तिमा जब स्वतन्त्र न्यायालयमा कार्यकारिणीले हस्तक्षेप गर्न पाउँदैन, अन्य लोकतन्त्र हुन्छ, त्यो अवस्था यहाँ हुन्छ। र यसको अवस्थामा छ। त्यसैले यसलाई चाहिँ के छ भने अब दुईटा बाटो छ, सम्भावना पनि दुईटा छ। एउटा सम्भावना मलाई लाग्छ सर्वोच्च अदालतको यस संवैधानिक इजलासले यो असंवैधानिक कदमलाई बर्खास्त गर्ने र संसदको पुनर्स्थापना गर्ने एउटा बाटो, सजिलो बाटो। यदि सर्वोच्चले कार्यकारिणी प्रमुखबाट प्रधानमन्त्रीबाट प्रभावित भएर दबावको बलमा उल्टो फैसला गर्यो भने त्यसपछि के गर्नुहुन्छ भनेर साथीहरूले मलाई सोध्ने गर्छ। सर्वोच्चको हामी सम्मान गरौँला, तर यो राजनीतिक अधिकारको लडाइँ हो, जनताको अदालतमा हामी जान्छौँ। सबभन्दा ठुलो अदालत जनताको अदालत। नेपालमै को कुरा अन्तर्किन कुरा लिने, शेरबहादुर देउवाले को बेलामा संसद भङ्ग गरे हो नि, अदालतमा मुद्दा पर्यो, अदालतले सही सदर गरिदिया हो नि, तर जनआन्दोलनले के गर्यो? त्यो संसदलाई पुनर्स्थापना गर्यो। जनआन्दोलनले गरे हो नि। जनआन्दोलन र संसद पुनर्स्थापित भएर चाहिँ के छ भन्दाखेरि अन्तरिम संविधानको थ्रु आयो मुलुकमा, आएकै हो नि। भन्दाखेरि सबभन्दा ठुलो अदालत कुन हो त? जनताको अदालत। जनताको अदालतमा हामी जान्छौँ। पञ्चायत कालमा पनि धेरै फैसलाहरू भए, तर जनताले स्वीकार्य भएन, पञ्चायत व्यवस्था खारेज भयो, राजतन्त्रै सिद्धियो। जनताको अदालत सबभन्दा ठुलो अदालत हुन्छ। यसको मतलब चाहिँ के हो भन्दाखेरि सम्मानित अदालतलाई मैले सम्मान गर्न खोजेँ, मेरो ठुलो सम्मान छ, म सम्मान गर्छु, तर राजनीतिक लडाइँ जुन हो, राजनीतिक अधिकारको जुन लडाइँ हो, त्यो लडाइँ जनताको अदालतमा पनि लडिन्छ। कि त्यो बाटो जानुपर्ने हुन्छ र त्यसको लागि हामी तयार छौँ। तर हामी हाम्रो अधिकार गुमेको र प्रतिगमनलाई हामी स्वीकार गर्न सक्दैनौँ, कुनै हालतमा सकिँदैन। त्यसले स्पष्ट छ। दोस्रो कुरा हो, यदि अदालतले अब सम्भावनाकै कुरा गर्ने हो भने यदि प्रतिगमनतर्फ गयो भने मुलुक एउटा ठुलो अनिश्चितताको भुवरीमा फस्छ, निर्वाचन हुँदैन। यो वैशाखको निर्वाचन सम्भवै छैन, हुँदा पनि हुँदैन। केपी ओलीले निर्वाचन गराउने भनेर यो घोषणा गरे पनि होइन, यो एउटा जाल फालिदिया हो, अल्झिराखोस् चुनावी जालमा तत्काल। चुनाव नहुने, चुनाव कसले गराउने, ठुलो प्रश्न त्यहाँ छ। र चुनाव नहुने, संसद नरहने, संसद नरहँदा सबै संवैधानिक अङ्गहरू निष्क्रिय भएर जाने, शिथिल हुने, त्यो अवस्था के हुन्छ? जो शक्ति हुन्छ, शक्ति जसको सत्ता हुन्छ उसले निरङ्कुशता ढङ्गले अगाडि बढ्छ। यही बेला हो निरङ्कुशता अगाडि बढाउनु। चुनावबाट, संसदीय व्यवस्थाबाट हिटलर चुनावमा जितेर आएको थियो जर्मनीमा। जर्मनको पार्टी थियो नेसनलिस्ट, क्या नेसनल सोसलिस्ट पार्टी, उनले चुनाव जिते, संसदीय व्यवस्था थियो, चुनाव जितेर आएर सरकार प्रमुख भए, संविधानलाई निस्तेज बनायो र हिटलर जस्तो नाजीको जन्म भयो र संसारमा अनाहकमा करोडौँ मान्छेले मृत्युवरण गर्नु पऱ्यो, मारियो। मुसोलिनी पनि चुनावै जितेर आएको मान्छे थिए, तर उनले पछि चाहिँ के छ भन्दाखेरि फाँसीवादको एउटा जन्मदातै हो। त्यस्ता धेरै घटनाहरू छन्।
इराकमा सद्दाम हुसेन पनि चुनावै जितेर आएका थिए, तर जनतालाई माथि निरङ्कुश थिए। अहिले पनि धेरै देशमा निरङ्कुश शासक जनताले चुनाव जितेर आएको, तर निरङ्कुशता लागेको छ। पाकिस्तानमा के भयो? हिन्दुस्तान र पाकिस्तानको विभाजनपछि पाकिस्तानको संविधानले अर्को बन्यो, हिन्दुस्तानमा अर्को बन्यो। पाकिस्तानको संविधान पनि लोकतान्त्रिक नै थियो। मोहम्मद अली जिन्नाको मृत्युपछि त्यो संविधानहरू यसै गरी जसरी ओलीले गरेको उल्लङ्घन छ, या खाँहरूले उल्लङ्घन गर्दै गए र संविधान निस्तेज हुँदै गयो। के भयो त भन्दाखेरि सत्ता शक्ति मिलिट्रीको हातमा गयो। संसारभरि उदाहरण हेर्दाखेरि के देखिन्छ भन्दाखेरि वास्तवमा जहाँ नागरिक कानुनहरू, सिभिल लजहरू जहाँ फेल हुन्छ देशलाई सञ्चालन गर्नको लागि, त्यो ठाउँमा संसारमा के भएको छ? मार्शल ल आएको छ र मिलिट्री शासनहरू आएको छ, तानाशाहहरू जन्मिएका छन्। त्यही सम्भावनालाई देखेर त्यो अभिलाषा, आफ्नो अन्तरिक अभिलाषालाई मूर्त रूप दिनका लागि नै यो संसद भङ्ग गरिएको हो। यसमा कुनै भ्रम छैन। त्यसैले त्यस बाटो चाहिँ के हो त भन्दाखेरि यो प्रतिगमनलाई खारेज गर्ने, असंवैधानिक कदमलाई खारेज गर्ने, प्रतिनिधि सभाको पुनर्स्थापित हुन्छ र त्यसले के गर्छ भन्दाखेरि नयाँ सरकार दिन्छ। कसको सरकार भन्ला, को प्रधानमन्त्री, त्यो गौण विषय हो, तर मुलुक ट्र्याकमा आउँछ। अब अर्को प्रश्न गम्भीर छ यहाँ, त्यो के हो भने सामान्यतया तपाईँहरू हामीले कानुन उल्लङ्घन गर्यौँ भने के हुन्छ? तपाईँ हामीले कुनै बेला कानुन उल्लङ्घन गर्दा के हुन्छ? समातेर लान्छ, जेलमा हाल्छ, होइन, सजाय हुन्छ। प्रधान केपी शर्मा ओलीले त संविधान उल्लङ्घन गरेका छन्, तिनलाई सजाय हुने किन? संविधानको उल्लङ्घन भनेको त जघन्य अपराध हो नि, तिनलाई कटघरामा उठाउने किन हुँदैन नि संविधानै उल्लङ्घन गरेपछि? भन्ने त्यो एउटा गम्भीर प्रश्न छ। लोकतन्त्र भनेको विधिको शासन हो, व्यक्तिको स्वेच्छाचारिता होइन। त्यस कारणले हामीले चाहिँ के भन्यो भन्दाखेरि यो असंवैधानिक, अलोकतान्त्रिक र प्रतिगमनकारी कदमको खारेजी, संसदको पुनर्स्थापना ले नै लोकतन्त्रलाई ट्र्याकमा ल्याउँछ। अलिक दिन क्राइसिस हुन्छ, फेरि के छ, मुलुक लिक भएर। यदि केपी ओलीको कदमलाई सही हो भने कोही पनि संसदले भोलि काम गर्दैन। प्रधानमन्त्री आउँछ, रिस उठ्छ, भङ्ग गरिदिन्छ। उसले देख्छ आफ्नो कमजोर भयो, भङ्ग गरिदिन्छ, अनि यो व्यवस्था त्यसरी पनि कोल्याप्स हुन्छ। अर्को त्यो ब्ल्याक होलभित्र, अँध्यारो सुरुङभित्र मुलुकमा फस्छ र त्यहाँबाट निकाल्न धेरै कठिन छ। त्यहाँ निकाल्न केपी ओलीले सक्नुहुन्न, उहाँले सक्दैन, प्रधानले सक्नुहुन्न, त्यस्तो अँध्यारो सुरुङ छ भन्दाखेरि यो गलत कदम उहाँले उठाएको। अब दोस्रो रहेको छ, दोस्रो च्याप्टरमा पनि अलिकति प्रवेश गरौँ। यो पहिचान भनेको धेरै किसिमका पहिचानहरू हुन्छ र सबैको अन्तत्वगतमा आइडेन्टिटी भनेको अन्तिममा गएर पोलिटिकल आइडेन्टिटी नै हुन्छ। हामीले भनेको आइडेन्टिटी के हो भन्दाखेरि त्यो पनि पोलिटिकलै आइडेन्टिटी हो। नेपाल मल्टिनेसनल कन्ट्री हो। नेपालमा धेरैवटा नेसनालिटिजहरू छन्। यिनीहरू त थरी थरीका अनुहार छन्, थरी थरीका भाषा बोल्ने छन्, यही हलमा पनि। हाम्रो सोसाइटी मल्टिनेसनल मल्टिएथनिक यानि बहुराष्ट्रिय बहुजातीय समाज, विविधतायुक्त समाज हो। एउटै जाति एउटै भाषा भाषीले बनेको यो देश होइन। त्यसैलाई त्यो विविधता छन्, तिनका आफ्ना ऐतिहासिक पृष्ठभूमि छ, वेशभूषा, भाषा, संस्कृति, भूगोल पनि रहेका छन्। तिनलाई रिकग्नाइज गर्ने, तिनलाई रिकग्नाइज गर्ने, स्टेटले रिकग्नाइज गर्ने र स्टेटले रिकग्नाइज गर्दै सबै नेसनालिटिजहरूलाई राज्यको शक्ति, साधन, स्रोत र प्रदान गरिने सुविधामा, सेवा गर्ने अवसरमा बिना भेदभावको प्रतिनिधित्व गराउनु, देशको नीति निर्माणमा प्रतिनिधित्व गराउनु र राष्ट्रले, मुलुकले भनौँ न त्यसलाई, या राज्यले त्यसलाई सम्बोधन ओनरसिप दिने, त्यसलाई रिकग्नाइज गर्ने हो। त्यो रिकग्निसनको आधार एउटा सङ्घीयताले पनि हो। सङ्घीयता के हो भन्दाखेरि यहाँ सङ्घीयताको विषयमा कुरा गर्दा यसले जातिवाद बढाउँछ, यसले क्षेत्रीयतावाद बढाउँछ, यसले देशलाई टुक्रा टुक्रा गर्छ भनेर कम्युनिस्टहरू, लाल कामरेडहरू प्रचार बढी गर्छ। काङ्ग्रेस पनि त्यसैका पछि पछि लागेको छ। सङ्घीयता त्यो होइन। त्यो सङ्घीयता हुने भए सबभन्दा पहिला टुक्रिन्थ्यो अमेरिका। सङ्घीयता टुक्रा गर्ने भए टुक्रिन्थ्यो भारत। पहिले टुक्रे धर्म कारण त्यो होइन, अहिले त्यहाँ हुन्छ। सङ्घीयता भएको सबभन्दा कमजोर हुन्थ्यो क्यानाडा, सबभन्दा कमजोर हुन्थ्यो युएई, सबभन्दा कमजोर हुन्थ्यो ब्राजिल, स्विजरल्यान्ड त ध्वस्तै भइसक्थ्यो, बेल्जियम ध्वस्त भइसक्थ्यो। तर ती मुलुकहरू राजनैतिक रूपले बलियो, आर्थिक रूपले बलियो र एकता दह्रो भएका मुलुकहरूमा गनिन्छ। त्यो कारण के हो भने सङ्घीयता हो। भारतमा विविधता छ, हामीभन्दा बढी विविधता छ। ती सबै विविधतालाई एक ठाउँ जोड्या कसले छ? सङ्घीयताले जोडेको छ। र सङ्घीयता भनेको के हो भने दुईटा शब्दमा लिन्छ। एउटा विविधताको भित्र यसलाई जोड्ने एकतामा, र अर्को भनेको सङ्घीयता भनेको पावर सेयरिङ पनि हो। शक्तिमा साझेदारी प्रणाली भनेकै सङ्घीय प्रणाली हो। सबै राष्ट्रियताका, सबै एथनिक ग्रुपहरूका, सबै जातिका सत्ता र शक्तिमा साझेदारी नै र सङ्घीयता हो। त्यसमा राज्यको पुनर्संरचना गर्नुपर्ने कारण के हो भने तिनको पहिचान, तिनको अस्तित्वलाई स्वीकार्ने हो र तिनलाई सम्बोधन गर्ने। भारत जस्तो ठाउँमा तीन प्रकारले सङ्घीय प्रणाली बनेको छ, जबकि भारत सङ्घीयमा अर्ध सङ्घीय मुलुक हो। नर्थ इस्टमा जानु हो भने नागाल्यान्ड हुन्छ। नागाल्यान्ड भनेको के हो? ल्यान्ड अफ नागास भन्छ, नागाको भूमिलाई नागाल्यान्ड भन्छ। मिजोरम भनेको के हो? मिजो जातिको भूमिलाई मिजोरम एउटा प्रान्त हो नि, त्यहाँ एउटा राज्य हो भने के का आधारमा? अहिले हालै केही वर्ष अगाडि भनौँ न, बिहारबाट झारखण्ड छुट्यो। झारखण्ड भन्नाले के हुन्छ? त्यहाँका झारखण्डे, त्यहाँका सन्थालहरूको भूमि भन्दाखेरि यो के हो त भने जातिको नामबाट, कास्ट भने होइन, जाति, एथनिक ग्रुप, नेसनालिटिज भने तिनीहरूको पहिचानलाई सम्बोधन गर्ने गरी भयो। तर त्यो प्रदेश सबैको प्रदेश हो, उत्तिकै हो, तर त्यो समुदायलाई सम्बोधन गर्ने एउटा आधार। भारतमा दोस्रो आधार भाषाको आधार बनायो। जस्तो बङ्गाल छ, बङ्गला भाषाका आधार। तमिलनाडु, तमिल भाषीहरू, त्यहाँका मलयालम भाषीहरूको त्यो एरियालाई तमिलनाडु। आन्ध्र, तेलुगु भाषा भाषीहरूको क्षेत्रलाई आन्ध्र भन्यो। महाराष्ट्र मराठी भाषाभाषीहरूको क्षेत्रका आधारमा, यानि जातिका पहिचानका आधारमा, भाषिक आधारमा र तेस्रो के छ भने टेरिटोरीको आधारमा। टेरिटोरी जस्तो उत्तर प्रदेश भन्यो, मध्य प्रदेश भन्यो, यो के हो त भन्दाखेरि टेरिटोरीको आधारमा। नेपालको 7 प्रदेश कुन आधारमा बन्यो कसैले भन्न सक्नुहुन्छ? त्यो केपी ओलीले पनि भन्न सक्दैन। यो बनेको के हो भन्दाखेरि अरू समुदायहरू, अरू भन्नाले मधेसी, आदिवासी, जनजाति, अल्पसङ्ख्यक समुदायहरू लगायतका थारू लगायतका विविध समुदायहरू, यहाँ लिम्बुवान या किराँत या उता मगरहरू, तामाङहरू, यी समुदाय, एथनिक समुदायहरू यी लगायतका समुदायहरू हिजो पनि शासित थिए, आज पनि शासित रहने र भोलि पनि शासित रहने गरी यो संरचना खडा गरिएको। संघीयता भनिहाल्नु पर्यो। र जो सैकडौँ वर्षदेखि शासक थिए जुन समुदाय, त्यो शासक बनिराख्ने र जो शासित थिए ती शासितै बनिराख्ने गरी अहिलेको संरचना खडा गरिएको। यसको अरू कुनै तर्कै छैन। यसमा परिवर्तन हुनुपर्छ। परिवर्तन हुँदाखेरि के छ त भन्दाखेरि अब सबै प्रदेश सबैका हुन्छन्, कुनै एउटा जातिको मात्रै प्रदेश हुँदैन। बिहार छ, त्यहाँ बिहारीहरू मात्रै बस्छन्, बिहारमा बस्ने सबैले उत्तिकै अधिकार उपभोग गर्न पाउँछ। बङ्गालमा बङ्गाली मात्रै छैन, बहुमा बहुभाषीहरूको छ, तर अरू पनि उत्तिकै पाएको छ। भन्दाखेरि के हो भन्दाखेरि त्यो पहिचानका ती पाँच आधारहरू टेकेर राज्यको पुनर्संरचना गर्ने कार्यलाई सच्याउनुपर्छ भनेर र तिनको पहिचानको मान्यता दिनुपर्छ। त्यो स्पष्ट छ। र प्रदेशहरू अधिकार सम्पन्न र स्वायत्त हुनुपर्छ। यो नाम मात्रको प्रदेश संघीयता होइन। तर ओलीले के गरे, ठिक उल्टो गर्यो। अहिलेकै आफैले लेखेको संविधानमा प्रदेशलाई एकल अधिकार दिएका सूचीहरू छन्, एउटै प्रयोग गर्न दिएको छैन। भूमि प्रदेशका क्षेत्रमा राखेको छ, कानुन बनाएर केन्द्रमा लाने गरेको छ। सारा चिज सेन्ट्रलाइज गर्ने कार्य उहाँले। अहिलेसम्म प्रदेशहरूलाई पुलिस प्रशासन केही पनि छैन भने उहाँले बिस्तारै बिस्तारै त्यो केन्द्रीकरण गर्नु भनेको यो अर्थ के हो भन्दाखेरि सर्वै स्पष्ट के छ भन्दाखेरि सङ्घीयता र धर्मनिरपेक्षतालाई समाप्त पार्ने, पहिचानलाई भेटाउने र आफ्नो अहङ्कार जुन दम्भ छ त्यसको बलमा निरङ्कुशता लाद्ने उहाँको यो कदम। त्यस कारणले सबै जातिहरूले, सबै नेसनालिटिजहरूले, सबै समुदायहरूले आफ्नो पहिचान खोज्नुको अर्थ के हो? त्यसको अर्थ के हो त भन्दाखेरि राज्य सत्तामा साझेदारी खोज्नु नै हो, साधन स्रोतमा साझेदारी खोज्नु नै हो र त्यो सँगसँगै आफ्नो भाषा, संस्कृति, वेशभूषाको विकास गर्नु। सिक्किममा युनिभर्सिटी लेभलसम्म लिम्बू भाषामा पढ्न पाउँछ, पाइरहेछ, नेपाली भाषा पनि पढ्न पाइरहेछ। विभिन्न बनारस हिन्दू विश्वविद्यालयमा नेपाली विभागै छ, नेपाली भाषा पढाउँछ। सिक्किममा लिम्बू भाषा पढाइन्छ। नेपालमा यत्रो जनसङ्ख्या लिम्बूको छ, एउटा पनि सरकारी स्कुल लिम्बू भाषा पढाउने छैन। नेपालको दोस्रो सबभन्दा ठुलो भाषा बोल्ने मैथिली भाषा र नेपालको इतिहासभन्दा पनि पुरानो इतिहास मिथिलाको। किराँतको इतिहास त नेपालको शब्द जन्मिनुभन्दा अगाडिदेखि छ, आजको होइन। जुन बेला शब्दकोशमा नेपाल नेपाली लेखिया थिएन त्यो बेलाको साहित्य हेर्ने हो भने किराँतको इतिहास छ। त्यो बेला तपाईँको चाहिँ के छ भने सिजाको इतिहास छ, खस साम्राज्यको इतिहास छ। त्यो तपाईँको पश्चिम तराईमा हेर्ने भनेदेखि अवधको शाक्य गणराज्यको शाक्यहरूको इतिहास छ, मिथिलाको इतिहास छ, सभ्यता छ। यस्ता खालका धेरै सभ्यता र संस्कृति मिलेर बनेको नेपालमा हो। त्यसलाई स्वीकार्ने कि नस्वीकार्ने? त्यसलाई स्वीकार्दा सबैको विकास र समृद्धि अगाडि बढ्छ, सबैको पहिचान अगाडि बढ्छ। त्यसलाई अस्वीकार गर्दा जबसम्म कुरा बुझ्दैनन्, सङ्गठित हुँदैन, तबसम्म त पेलेर लैजाला। जुन दिन कुरा बुझ्छ र सङ्गठित हुन्छ, एक सेकेन्ड पनि पर्खिँदैन त्यो दिन। अनि कहाँ पुग्छ? त्यसले गर्दाखेरि पहिचानको मान्यता, सङ्घीयतालाई सुधार्नुपर्छ।
र पहिचानलाई मान्यता दिने। अहिले पश्चिम बङ्गालमा जानु भने पर बङ्गला भाषामा पढाइ हुन्छ, त्यही भारतमा दक्षिण भारतमा जानु तमिलमा जानु तमिल भाषामा पढाइ हुन्छ। उसको संस्कृति वेशभूषा राष्ट्रिय संस्कृति छ। यही छेउमा सिक्किममा जानु भने अलगै छ, पन्जाबमा जानु भने अलगै छ, त्यो सबैलाई छ नि त। त्यो के छ भन्दाखेरि सङ्घीयता, त्यो पनि अर्ध सङ्घीय सङ्घीयता भएको मुलुकहरू अरू मुलुकहरूमा त झन् अगाडि छ भने त्यो अधिकार र पहिचान हो। त्यसकारणले पहिचान भनेको खास गरी के हो भने त्यो सुरु भाषा, जाति, भाषा, संस्कृति, वेशभूषाबाट हुन्छ, तर त्यसको गन्तव्य के हो त भन्दाखेरि राजनीति नै हो। राजनीति हिस्सेदारी नै उसको गन्तव्य हो। सङ्घीयता भनेको नै पावर सेयरिङ हो। सङ्घीयता भनेको सक्सेसन या विखण्डन होइन। कसैले विखण्डनका कुरा गर्छ भने त्यो सङ्घीयतालाई मानेको ठहर्दैन। सङ्घीयता के हो? साझेदारी हो, मिलेर अगाडि बढ्ने प्रणाली हो। त्यो प्रणालीतर्फ जानुपर्ने बेलामा ओलीको ताण्डव यस्तै छ। फेरि यो भयो कस्तो कुबेलामा, जब मुलुकमा पहिलेसम्म बहुमतको, अत्यधिक बहुमतको सरकार बन्यो, त्यति बेला आशा गरेका थिए जनताले कृषिको सुधार हुँदै जान्छ, किसानहरूको दिन फिर्छ, देशमा उद्योग धन्दा खोल्छ, गरिबी र बेरोजगारी हल हुन्छ, स्वास्थ्यमा सुधार हुन्छ, शिक्षामा सुधार हुन्छ र नेपाल अब गरिबी विपन्नताबाट माथि उक्लिन्छ। यही सम्भावना भएको बेला हो नि। त्यसमा के आयो भने कोभिड आयो 19, यो कोभिड कोरोना भाइरससँग लडिन्छ र मुलुकलाई आर्थिक समृद्धि, स्थिरता, राजनीतिक स्थिरता र समृद्धितर्फ गइरहेको बेला नै यो हो नि त। यस्तो बेलामा नभए कहिले हुन्छ? यो बेलै यो थियो। ठिक त्यो बेलामा मुलुकलाई नेतृत्व दिन नसक्ने, सरकार चलाउन पनि नजानेको परिदियो के भन्दाखेरि केपि ओलीको जस्तो मान्छेको हातमा सरकार र मुलुकलाई त्यसको सट्टा बर्बादीतर्फ धकेल्ने कार्य भएको छ। त्यस कारणले चाहिँ के हो भन्दाखेरि यो पहिचानको सवाल सङ्घीयता प्रणालीभित्रै पहिचानको मान्यता हुन्छ। एकात्मक शासन प्रणालीमा चाहिँ के छ भने पहिचानका सङ्कटहरू हुन्छ, तर टिक्दैन। सोभियत सङ्घ जस्तो महाशक्ति, रुसी महान भनेर एउटा चल्यो कि त्यहाँ हो अजरबैजानी, कजाक, ताजिक यिनीहरू त गन्दै गन्दै अन्तमा के हो भने विस्फोट भएर कहाँ पुग्यो। आज पनि संसारमा करिब करिब अधिकांश मुलुकहरूमा डिफ्रेन्ट कल्चरल ग्रुप्सहरूले, माइनोरिटिजहरूले, आप्रवासीहरूले आफ्नो अधिकारको लडाइँ लडिराखेकै छ। अधिकांश मुलुकहरूमा संसारमा स्पेन जस्तो मुलुकमा आज सङ्घर्ष भइरहेको छ। इङ्ल्यान्डमा त भर्खरै लास्ट टाइममा जन्म सङ्ग्रह भएको थियो, स्कटल्यान्ड इङ्ल्यान्डमै बस्ने कि अलग हुने भनेर थोरै मतले बच्या हो। मलाई लाग्छ अब फेरि जन्म सङ्ग्रह हुने भने ऊ जान्छ। यस्तो युग हो नि। तपाईँको क्यानाडामा क्युबेकहरूको अधिकारको लडाइँ भइरहेछ, उनले पाइ पनि रहेको दिन पढाएको छ। क्याटलन सहर जातिहरूको अधिकारको सवाल अहिले स्पेनमा उठेको छ र उनीहरूलाई स्वायत्त र स्वशासन दिनु परेको छ। बेल्जियम हामी जस्तै एकात्मक प्रणालीबाट सङ्घीयतामा गयो, त्यहाँ फ्रेन्च, जर्मन, इटालियन भाषीहरूको बाहुल्य छ, त्यसलाई अलग अलग प्रदेश बनाउनु पर्यो। अफ्रिकामा, दक्षिण अफ्रिकामा पहिचानका आधारमा प्रोभिन्सहरू बनेका छन्। भने यस्तो आजको युग त आइडेन्टिटीको युग हो र यो युगमा उल्टो दिशातिर लगेर सबैको भाषा संस्कृति मेटाउँछु, आफ्नो सबैमाथि लाद्छु भनेर चल्छ आजको युग। कति चल्छ? चल्दैन। त्यस्तो उल्टो दिशामा कम्युनिस्ट पार्टीले लान खोजेको, हामी यसलाई अन्त्य गर्नुपर्छ भन्यो।
हाम्रो पार्टी स्पष्ट, हाम्रो घोषणापत्रले क्लियरली लेखेको कुरा हो। यो सँगसँगै कास्ट बेस्ड, यो त के कास्ट बेस्ड सोसाइटी हो, जातपातमा। आजको 21औं शताब्दीमा जातपात भन्नु नै बेकार हो, साँच्चै भन्नु। तर त्यो माथि आधारित भएर सबभन्दा बढी उत्पीडनमा परेको दलित र महिला हो। यो वर्णमा आधारित समाजलाई वर्णविहीन समाज बनाउनुपर्छ भन्ने हामीले भनेका छौँ। यो कास्ट बेस्ड, कास्ट नहोला तर त्यो बेस्ड डिस्क्रिमिनेसन चाहिँ खतम गर्नुपर्छ। जात जातिका आधारमा हुने विभेद असमानतालाई समाप्त पार्नुपर्छ। तर यो आजै नहोला, यस अभियानमा जाँदा जाँदा त्यहाँ पुगिन्छ। हामीले भनेका छौँ क्लास बेस्ड एक्सप्लोइटेसन र कास्ट बेस्ड एक्सप्लोइटेसनलाई अन्त्य गरेर समानता, स्वतन्त्रता, उही फ्रेन्च नारा, फ्रेन्च आन्दोलन के अरे रेभोल्युसनमा भएको भ्रातृत्व अनि मात्रै हुन्छ। कास्ट बेस्ड र क्लास बेस्ड सोसाइटीमा फ्रेटर्निटी हुनै सक्दैन। र एउटा जाति भएकै कारणमा, जन्मिएकै कारणले ऊ विभेदमा पर्ने समाज कहिले पनि लोकतान्त्रिक हुन सक्दैन। त्यसैले हाम्रो समाज लोकतान्त्रिक हुँदै होइन, हाम्रो समाज लोकतन्त्र उन्मुख समाज मात्रै हो। यसलाई बदल्नुपर्छ। यसलाई बदल्ने भनेकै चाहिँ के को लागि के हो भन्दाखेरि यसलाई बदल्ने र आर्थिक समृद्धि ल्याउने हो भने त्यो दिशा कता जान्छ? समाजवादतिर जान्छ। हामीले त्यसैलाई समाजवाद भन्ने गरेका। समानता र सम्पन्नता, विभेदको अन्त्य नै समाजवाद। यो जात जातिप्रतिको भेदभाव यथावत राखेर कुनै पनि समाज लोकतान्त्रिक पनि हुन सक्दैन, समाजवादी हुने त कल्पनै नगर्नु। हो, यो कम्युनिस्टहरू कस्तो समाजवादी हो? यो नेपालको भाषामा कम्युनिस्ट छन् र को सबै त कम्युनिस्ट भइसक्यो, के को समाजवाद? यिनीहरूले गर्ने समाजवाद भनेको त्यो माला जप्ने मात्रै हो। भने त्यो पाखण्डवाद र यो समाजवाद होइन, यो मार्क्सवाद पनि होइन, यो के हो भने पाखण्डवाद हो। यो पाखण्डवादको अन्त समाजको परिवर्तन सधैँ अगाडि बढेर जान्छ। हामीले त्यस्तो सङ्घर्ष पनि गरेको। त्यसैले जात जाति आधारमा हुने विभेदहरू, विभिन्न राष्ट्रियताहरूमाथि, नेसनालिटिजहरूमाथि, जातिहरूमाथि हुने विभेदलाई अन्त्य गरेर त्यो अन्त्य गर्ने लोकतन्त्र भनेको समावेशी लोकतन्त्र भनेको। जहाँ आर्थिक न्याय र सामाजिक न्याय हुन्छ त्यहाँ लोकतन्त्र हुन्छ। जहाँ सामाजिक न्याय हुँदैन, आर्थिक न्याय हुँदैन, सामाजिक न्याय भनेको जातीय विभेदको अन्त्य पनि हो, त्यहाँ लोकतन्त्रको के अर्थ हुन्छ? त्यसैले रियल लोकतन्त्र भनेको वास्तवमा समाजवादी लोकतन्त्र नै हो, समावेशी लोकतन्त्र नै हो। त्यसलाई अर्को शब्द भने सामाजिक लोकतन्त्र पनि भन्छ। जस्तो स्क्यान्डिनेभियाली मुलुकहरूमा समाजिक लोकतन्त्र भन्छ। यो लैङ्गिक असमानता विभेदको अन्त्य। यसमा हामी स्पष्ट छौँ, हाम्रा लक्ष्य स्पष्ट छ। अहिले हामी के छ भन्दाखेरि यो जुन प्रतिगमन छ यसलाई खारेज गराउने र फेरि गाडी लिकबाट हटेको गाडीलाई लिकमा ल्याउने र फेरि गति अगाडि बढाउने र यसका लागि सङ्घर्ष गर्नु पर्यो। सङ्घर्ष गर्ने हो, विभेदका विरुद्धको सङ्घर्ष जबसम्म विभेद रहन्छ तबसम्म चलि नै रहन्छ। त्यो कहिले त्यो विभेदसँगै अन्त्य हुने, सँगसँगै जन्मिया हो, सँगसँगै अन्त्य हुन्छ। यसमा दायाँ बायाँ भन्ने कुरा कहाँ हुन्छ? हामी स्पष्ट छौँ, हाम्रो लक्ष्य स्पष्ट छ, हाम्रो भिजन क्लियर छ। यसमा अलमली नै कहीँ पनि म ठाउँ देख्दिनँ। कहाँ अलमल छ? कहीँ अलमल छैन। हामी स्पष्ट छौँ। र यतिकै अब धेरै लामो म यहाँ समय यहाँहरू लिन चाहन्न र यति भन्दै म आयोजक साथीहरूलाई धेरै धेरै धन्यवाद दिँदै यहाँहरूबाट म बिदा चाहन्छु। हवस् त, धन्यवाद। जय मातृभूमि।